गुरु, सबभन्दा पहिला त तपाईँलाई प्रणाम छ है।
हजुर प्रणाम।
योभन्दा अघिल्लो पटक पनि भेटघाट भएको थियो, तपाईँसँग भेट्ने फेरि सौभाग्य मिल्यो।
हजुर
अमेरिका पुगेर आउनुभयो।
हजुर
मलाई एउटा प्रश्न सोध्न मन लाग्यो क्या, अब हामी त सनातन होइन हिन्दूहरू हौँ, हामीलाई गाई काट्ने भनेको मान्छे काट्ने बराबर लाग्छ होइन, गौ हत्या ब्रह्म हत्या बराबर भनिन्छ नि त होइन।
हजुर।
अनि अमेरिका तपाईँहरू जाँदाखेरि तपाईँहरूले चाहिँ यो गौ हत्याको विरोध गर्नु पर्दैन गुरु?
उनीहरूको कल्चर, उहाँहरूको कला, उहाँहरूको छ। तर अहिले अमेरिकनहरू अहिले यस्तो भएका छन् कि हरे राम हरे कृष्णमा बसेर उनीहरूले वैदिक सनातन धर्मलाई अँगालो मारेर हामीले यो अभक्ष्य खानु हुँदो रहेनछ, मांसाहारी हुँदो रहेनछ, अब हामी शाकाहारीमा जानुपर्दो रहेछ र हामीले पनि वैदिक सनातन धर्म यस्तो चिज रहेछ, ओम भनेको ओमले सब बनेको रहेछ। पहिलाको आदि अनादिदेखि ऋषि महर्षिदेखि आएको धर्म चाहिँ यो वैदिक सनातन रहेछ। यो चाहिँ एउटा छाता रहेछ, अम्ब्रेला रहेछ। यो छाता अम्ब्रेला रहेछ। यो छाताको तल सबैले ओत लागेर पानीमा पनि ओत लाग्न पाउने, घाममा पनि छाया पाउने यस्तो धर्म रहेछ। हामीले पनि यतै जानुपर्छ भन्ने कुरा उहाँका मान्छेले मलाई यसपालि बहुतैले भने।
भन्न त भने, तर गाई काट्न चाहिँ छोड्दैनन् होइन।
होइन, कोही छैन त्यो त, अब यहाँ पनि त काटिराखेका छन्, यहाँ पनि काटिराखेका छन्, हजुरहरूले त गरिबक्सेको छ, तर त्यहाँ पनि विरोध हुन्छ आउने बेलासम्म।
यहाँ त विरोध गरेका छौँ नि त हामीले।
उहाँको त संस्कृति, साहित्य, कला रत्नै त्यही हो। त्यसले गर्दा हामीले भन्दा त्यहाँको नीतिले मान्दैन, तर उहाँको संविधानले मान्दैन, तर हाम्रो संविधानमा त हामीले त त्यो विरोध गरेर पनि आज सफल भएका छैनौँ। सफल त हुनु पर्यो, हाम्रो यो कर्तव्य हो नि त।
अब गुरु नेपाल आउँदाखेरि यहाँ भेट्न आउने मान्छे मात्रै पनि म जहिले पनि हजारौँ मान्छे देख्छु कि। अब तपाईँ जानुभयो हिजो गण्डकी कोटी होममा भन्नुभयो, त्यहाँ पनि हजारौँ लाखौँ मान्छेहरू भेट्नुभयो होला होइन। त्यति मान्छेले मात्रै यदि हिन्दू राष्ट्र र राजसंस्थाको पक्षमा आन्दोलन गरिदिने हो र यदि भोट दिने हो भने त परिवर्तन हुन्थ्यो। तर तपाईँलाई भेट्न आउँदा सबै सनातन हिन्दू राष्ट्र चाहियो भनेर अघि देखेँ मैले, धेरै ठुला ठुला मान्छेहरू आउनुभयो। अनि भोट दिने बेलामा फेरि उहाँहरू सबै काङ्ग्रेस र एमालेलाई दिनुहुन्छ, दुवै फेरि सेकुलर छन्, दुवै पार्टीहरू चाहिँ धर्मविरोधी छन् नि त।
अब यस्तो त त्यो चाहिँ कस्तो पर्यो भनेदेखि अब मैले यहाँलाई मैले अहिले पहिल्यै भने, संसदमा जाँदा उनीहरूले धर्मनिरपेक्षता भन्छन्, पशुपतिमा आएर चन्दन घस्छन्, त यस्ता नेताहरू छन्।
अवसरवादी हो नेपालीहरू।
अरू उनीहरू त्यही हुन्छन्।
यहीँ आउने मान्छे पनि त्यहाँ गयो भने त्यही हुन्छन् क्या फेरि।
अब के भनेदेखि यिनीहरू अवसरवादी हुन्। अब जता अब भोलि हिन्दूवादी भएर त्यहाँ अलिकति बलियो भयो भने त्यतै यो लो माला फुलमाला लिएर चढ्छन्। अरू उतापट्टि त्यो झोलेले दाल भात मासु खुवाइदियो भनेदेखि त्यतै कुद्छन्। अनि त्यसले गर्दाखेरि यो विडम्बना आएको। तर अब यो चिज सम्झिसके, नेपाली जनताले सम्झे। अब भने यो दुर्दशा दुर्दण्डा भएको रहेछ, हामी दुखी रहेछौँ, हामीलाई दुःख दिएको रहेछ यिनीहरूले। त्योभन्दा हाम्रो देशमा अरू धर्मलाई अँगालो मार्यो मात्रै हामी सुरक्षित रहने रहेछौँ। अब हामीले यो चिजबाट हामी वञ्चित हुनुपर्छ भन्ने सबै जनताले हिजो पनि मेरो त्यो कुरा भयो, अब अमेरिकामा पनि त्यो कुरा भयो। म साउथ कोरिया गएको थिएँ, 195 देशको एक धार्मिक सम्मेलन थियो, त्यहाँ पनि गएँ, जापानमा पनि गएँ। म हर राष्ट्रमा जान्छु, त्यहाँ यत्तिकै मान्छेहरूले घेरेर आउँछन् मलाई, अरू घेरेर आउँछन्। अब हिन्दूताको बहुत ज्यादा बढोत्तरी भएर गएको छ। यहाँका नेताहरूलाई शान्ति छैन, कति बेला के हुने हो, कति बेला हामीलाई कुट्ने हुन्, कहाँ ढुङ्गाले हान्ने हुन् मुढाले हान्ने हुन् भन्ने त्यस्तो भयो, त्यस्तो अवस्था भइराखेको छ। अब नयाँ जुग, नयाँ चेहरा, युवा युवतीले यो देशलाई सजाउनु पर्ने दिन आएको छ। अब नयाँ युवा युवतीको समय आइसकेको बेला ओठ काटिएका, जिउरो काटिएका, मृगौला नभएका, अरू सिगान चुहाउने, लौरो टेक्ने, राल चुहाउने, दाँत नभएका त्यस्ताले राज गर्ने समय गयो। त्यसले गर्दा अब चाहिँ युवा युवतीको सक्रिय बहुत नयाँ युग, नयाँ भेष, नयाँ भाषा, नयाँ चित्र, नयाँ चरित्र बहुत उब्रेर आउँछ।
त्यो चाहिँ 84को चुनाव मार्फत हुन्छ।
अब 84को भन्दा अब पहिल्यै कहाँको के कतिको विडम्बना हुँदैछ। अब एउटा सूत्र छ, त्यो सूत्र प्रयोग गर्ने हो भने यहाँ के हुन्छ के हुन्छ, देश कहाँ गइरहेछ, देशलाई आज 21औँ शताब्दीमा देशको प्रगति कति हुनुपर्ने थियो, तर यो यहाँहरूको सामने छ, मिडियाको सामने छ, हजुरहरूले देखिबक्सिया छ।
तपाईँको त भारतसँग राम्रो सम्बन्ध छ, विशेष गरी भारतीय संस्थापन पक्षसँग पनि तपाईँको राम्रो सम्बन्ध छ। नेपालमा यत्रो अनिश्चितकालीन आन्दोलन घोषणा गरियो राजसंस्था र हिन्दू राष्ट्रको पक्षमा, तर आन्दोलन तुइयो गुरु,
यो आन्दोलनले हुँदैन, यस्ता आन्दोलनले हुँदैन।
किन
युवा युवती जाग्नु पर्दछ, जागेर चाहिँ आन्दोलनले हुनेवाला छैन।
जाग्या जस्तै लाग्छ? अघि तपाईँलाई भेट्न आउने त युवा युवतीहरू टन्नै थियो त, जाग्या जस्तो देखिन्छ हेर्दा चाहिँ।
होइन होइन, यिनीहरू अहिले त्यति बेला जागेका छन्। आन्दोलनले जाग्दा काहीँ राष्ट्रले शान्ति पाउँछ? काहीँ पनि। यो त के भनेदेखि ती बुढा लौरो टेक्ने, हिँड्न नसक्ने, सिगान चुहाउने, जिउरो काटिने, यस्ताले देश कहीँ यो आन्दोलन त यो के भने हात्तीको दाँत देखाउने लामो, खाने सानो, देखाउने लानु भएकोले गर्दा खाने सानो हो, त्यसले गर्दा यो हुँदैन, आन्दोलनले हुँदैन। आन्दोलनले सबै भड्काउने। अब यो भयो, मान्छे बोकेर ल्यायो, यहाँ देखायो, मार्क्स देखायो, त्यसले गर्दा देश चल्दैन। यो आन्दोलनले हुनेवाला छैन।
त्यसो भए आन्दोलनबाट यो परिवर्तन हुँदैन। अनि के गर्ने त गुरु?
आन्दोलनले कहिल्यै हुँदै हुँदैन, गर्नेवाला व्यक्ति। अब युवा युवतीले एउटै सूत्र छ, त्यो समय आउँदाखेरि त्यो म बताउने छु।
खोइ त गुरुको सूत्र बताइदिनु पऱ्यो नि त।
त्यो युवा युवतीले त्यो दिन हेरेर बसिराखेका छन्, त्यो दिनलाई स्वतः ये दलालहरू जति सबै खत्तम हुन्छ। अब आउने समय भयानक राम्रोभन्दा राम्रो समय आउँदैछ।
यतिखेर म हामी सबैका परम पूज्य गुरुदेव काली बाबाको साथमा चाहिँ यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, यहाँलाई भर्खरै मात्रै हिजो हामीले गण्डकी कोटी होममा देखेका थियौँ। वास्तवमा गण्डकी कोटी होम हजुरले भिजिट पनि गरेर आउनुभयो, कस्तो लाग्यो?
गण्डकी कोटी होम ऐतिहासिक थियो, ऐतिहासिक पनि महाऐतिहासिकको रूपमा चल्यो र 400-500 पण्डितहरूले उहाँहरूले पाठ पूजा नीति नियम र अखण्ड नृत्य पाठ गर्नुभयो।
हजुर,
और विजय कृष्ण मूर्ति महाराजजीले उहाँको सानिध्यमा जुन यज्ञ भयो, सो यज्ञ ये स्मरणीय र सबै देश और विदेशमा ख्यातिको काम त्यो यज्ञले गर्यो र आनेवाला भविष्यमा पनि यस्ता यज्ञ यज्ञादि होम होमादि हुँदा देशमा शान्ति, समृद्धि, भाइचारा, एकता, अखण्डता हुनेछ।
मूर्ति महाराज।
त्यसले गर्दा त्यो यस्ता यज्ञ हुनुपर्दछ।
जस्तो यो यज्ञ भइरहँदा त्यहाँनिर 100वटा कुण्ड लागिरहेको थियो होइन, यज्ञ कुण्ड। नेपालमा यो पहिला पनि भएको थियो अथवा यो पहिलोचोटि भएको?
यो 700 कुण्य यज्ञ आजसम्म मैले पत्ता पाएको थिइनँ, जानेको छैन। यो महायज्ञ उहाँले जुन इतिहास रच्नको लागि इतिहासै रचिदिनु भयो और यो यज्ञले सबैलाई देश और विदेशमा ख्याति पनि फैलियो र नेता, अभिनेता, गायकार, पत्रकार, मिडिया र युवा युवती सबैले जोड्ने काम यो महायज्ञले गरियो। यो पहिला यस्तो यज्ञ भएको थिएन।
हजुर, अब हामी थोरै प्रसङ्गलाई म जोड्न चाहन्छु। हामीले काली बाबा भन्ने बित्तिकै नेपालभित्र नभएर विश्वभरि नै सबैजनाले, बच्चादेखि वृद्धसम्म सबैजनाले चिन्नुहुन्छ र एउटा यस्तो फेस हाम्रो अगाडि आउँछ कि एउटा रुद्राक्ष नै रुद्राक्षले शिरदेखि होइन जिउभरि रुद्राक्ष। वास्तवमा यो तपाईँको यो शरीरमा मैले देखिरहेको छु यो रुद्राक्ष, यो एकदमै वेटी होला जस्तो लाग्छ, के हो खासमा?
यो रुद्राक्ष कमसेकम लगभग 32 किलो छ, 32 किलो रुद्राक्ष छ।
32 किलो छ। हजुर
मैले यो रुद्राक्ष भगवान शिवजीले धारण गरेको मलाई पनि अति आनन्द आउँछ, त्यसले गर्दा मैले यो रुद्राक्ष धारण गरेको हो।
हजुर हजुर, हामी 1-2 किलो यसो बोकेर हिँड्दा पनि कति भारी हुन्छ नि त होइन? तपाईँले यो 32 किलो बोकेर हिँड्दाखेरि चाहिँ त्यस्तो वेटी फिल हुँदैन?
हजुरहरूको सामुन्ने छु, अगर यस्तो लाग्छ यहाँहरूलाई लाग्छ भने हजुरहरूले भन्नुहोस्, तर मलाई यो लाग्दैन।
हजुर,
यदि महिलाहरूले सुनाको गहना लाउँछन् भने गहनाले के, हजुरलाई नै म सोध्दैछु, गहनाले के हजुरहरूलाई ओजन हुन्छ र?
हामीले गहना यति धेरै 32 किलो लगाउँदैनौँ नि त, 2-3 किलो।
वास्तविकता जो लगाउँदाखेरि त्यो पनि गहना जस्तै हो।
हजुर
त्यसले गर्दा मलाई चाहिँ यसले आनन्द दिन्छ, आनन्द लाग्छ।
हजुर, मैले हजुरलाई जबदेखि देखेँ काली बाबा भनेर होइन, त्यतिखेर मैले देख्ने बेलामा र अहिले वर्षौँ बित्दाखेरि पनि हजुरको यो हुन्छ नि यो चमक जस्ताको तस्तै देखिरहेको छु, सधैँ उस्तै सदाबहार देखिरहेको छु। यसको राज चाहिँ के हो खासमा?
अब यो राज त म भन्न सक्दिनँ, परमात्माले प्रकृतिले वनस्पतिले कसरी बनाएको यो त म पनि जान्न सक्दिनँ। अस्ति अमेरिकामा ब्रोडकास्ट भएको थियो मेरो, अमेरिकनहरूले पनि भन्नुभयो कि अब तपाईँ नरिवल पानी पिएर बस्नुहुन्छ, हामीले नासामा यसको लागि परीक्षण गर्नु पर्यो भनेर भन्नुभएको थियो। मैले भने have any questions भने तपाईँको अरू क्वेसन केही छ, प्रश्न छ भन्दा यही छ, यही चाहिँ हामीले चाहन्छौँ। तपाईँको जहिलेदेखि हामीले देख्यौँ, हामीले 25-30 वर्षदेखि हामीले देख्दा पनि तपाईँको यत्तिकै फुर्ती र यत्तिकै हिँड्ने यत्तिकै देखिया छ भन्नुहुन्थ्यो। अब अहिलेसम्म यस्तै छ, चलिराखेको छ, परमात्माको जो कृपा हो।
हजुर हजुर, भनेपछि हजुरले चाहिँ अन्न नखानु भएको कति वर्ष भयो अहिले?
1984बाट छोडेको, अब अहिलेसम्म निरन्तर चलिराखेको छ।
हजुर, भनेपछि हजुरको दैनिक भोजन चाहिँ के हुन्छ? नरिवल पानी मात्रै कि अरू पनि हुन्छ?
मेरो दैनिक भोजनै 2 टाइम नरिवलको पानी हो, बिहान बिहान अरू बेलुका। आज अहिले भर्खर पिएर निक्लेँ, अरू सूर्य अस्ताएपछि म पिन्न, अरू सूर्य उदय भएपछि पिन्छु दिनको समयमा।
हजुर, हामीले चाहिँ के काली बाबा कति वर्ष हुनुभयो भनेर सोध्न मिल्ला कि नमिल्ला?
सन्यासीको जहिलेबाट सन्यास दियो त्यसपछिबाट सन्यासीको हुन्छ। अब आयुसँग के कुरा भएर त्यसको लागि सन्यासीको आयु त्यो भन्न बताउन मिल्दैन।
हजुर हजुर हजुर, पछिल्लो पटक देशमा अलिकति यो लोभ क्रोध हुन्छ नि, ईर्ष्या यो बढिरहेको देखिन्छ। वास्तवमा यो आध्यात्म हुन कतिको जरुरी छ? हरेक व्यक्ति आध्यात्मतर्फ लाग्नु चाहिँ कतिको जरुरी छ?
आध्यात्मिक क्षेत्रमा गइसकेपछि परम आनन्द आउँछ। आनन्द भएपछि क्रोध आउँदैन। काम, क्रोध, लोभ, मोह भन्छन्, चारै चिजको नाश गर्नको लागि आध्यात्मिक क्षेत्र, दैविक ईश्वरीय शक्ति, ईश्वरको भजन गरेपछि एकदम आनन्द हुन्छ, उसलाई क्रोध आउँदै आउँदैन। अनि आध्यात्मिक क्षेत्रमा जाँदा सम्पूर्ण चिज परिपूर्ण भएर जान्छ।
जस्तो अहिले त हामीले काली बाबालाई स्वदेश विदेश सबैतिर एउटा भ्याइ नभ्याइ हिँडिरहेको देख्छौँ। यति धेरै जहाँनिर तपाईँ जानुभयो त्यहाँनिर एउटा धाम नै बनेको महसुस गर्छौँ हामीले, होइन? काली बाबा भनेपछि सबैजना अहिले पनि यहाँनिर भेटघाटको लागि यति धेरै आउनु भएको छ। वास्तवमा काली बाबाले यो जीवनकालसम्म के के गर्नुभएको छ थोरै सर्टकटमा बताइदिनुहोस् न।
मैले स्कुल, कलेज, हस्पिटल अरू गौशाला, आश्रम, वृद्धाश्रम, गुरुकुलहरू यही बनाएको छु। मेरो सो इच्छा छ। शिक्षा र चिकित्साको प्रति मेरो बहुतै इच्छा छ। आउनेवाला भविष्यमा पनि शिक्षा र चिकित्साकै बाट म नरसेवा नारायण सेवा गरौँ भन्ने मेरो यही सोच हो।
जस्तो काली बाबाको आश्रम चाहिँ नेपालमा कहाँ कहाँ छ अथवा विदेशमा कहाँ कहाँ छ?
नेपालमा त छैन, नेपालमा त अहिलेसम्म बनाएको छैन, नेपालमा बनाउने विचार छ, तर भारतमा चाहिँ 35-37 जग्गा छ।
हजुर,
अब अहिले अमेरिकामा पनि अब बन्न सुरु हुँदैछ।
नेपालमा काली बाबाको यति धेरै फलोवर्सहरू हुनुहुन्छ, नेपालमा चाहिँ कुन ठाउँमा बनाउने विचार गर्नुभएको छ?
अहिले काहीँ सोचेको छैन।
हजुर
और पहिला त आश्रमभन्दा पनि मेरो विचार छ कोही शिक्षा और चिकित्साको विचारमा सोच छ।
हजुर
त्यसपछिबाट भविष्यमा भगवानको मनोइच्छा सर्वनास्ति दैव इच्छा प्रवर्तते, ईश्वरको इच्छै प्रबल हो, मनको इच्छा त सोचेर मात्रै सपना देखेर हुँदैन। त्यसले गर्दा विचार छ। अब आउनेवाला भविष्यमा ईश्वरको कृपा भए, पशुपतिनाथको कृपा भए, तपाईँहरूको सहयोग भए भन्ने छ।
हजुर, अब चाहिँ यसपछि हामीले काली बाबालाई चाहिँ नेपालमा कहिले स्वागत गर्न पाउँछौँ?
साउन महिनामा म यहाँ 10 महाविद्या यज्ञ गर्ने विचार छ।
हजुर,
त्यो यज्ञ हुँदा त लगातार 10-12 दिनै म यहाँ बस्छु।
10-12 दिन यहाँनिर हजुरको दर्शन पाइन्छ।
हजुरहरूको दर्शन त हजुरहरूको गर्छु, भेटघाट हुनसक्छ।
हजुर, सम्पूर्ण यतिखेर मिडिया हेरेर बस्नुभएका युवा पुस्ता जो चाहिँ अध्यात्मतर्फ भन्दा पनि अलिकति नराम्रो बाटोतिर लागिरहनु भएको छ, युवा पुस्तालाई चाहिँ के भन्नुहुन्छ, यहाँको सन्देश के रहनेछ?
युवा पुस्ताहरूलाई म यही भन्छु, मदक पदार्थ छोड्नु पर्दछ, हिंसाबाट दूर हुनुपर्दछ, टाढा हुनुपर्दछ, सच्चा बाटामा हिँड्नु पर्दछ। अहिंसो परमो धर्म गौतम बुद्धको जुन बाटो छ त्यसलाई अपनाउनु पर्दछ र हामी देशमा शान्ति, समृद्धि, भाइचारा, एकता, अखण्डताका कामना गर्दै हामी त्यस बाटोमा जानुपर्दछ। जब शरीरलाई हामीले कन्ट्रोल गर्दैनौँ भने हामीलाई दुर्दशा हुन्छ। आउने वाला नयाँ पिँढीलाई यही भन्न चाहन्छु, भक्तिभावमा लाग्ने, मातापिताको सेवा गर्ने, बन्धुमित्रहरूको सेवा गर्ने, जनसेवा गर्ने और सच्चा बाटामा जाने, अहङ्कार घमण्ड नगर्ने और सत्कर्ममा जाने, सत्कर्म गर्नुपर्छ। मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव, आचार्य देवो भवको पालन गर्नुपर्दछ।
हजुर, र अहिले नेपालमा जुन अशान्ति फैलिरहेको छ, अलिकति उच्च तहमा रहेको व्यक्तित्वहरूलाई पनि ठुल्ठुलो होइन अख्तियारले समाइरहेको अवस्था छ। यो अवस्थामा चाहिँ साँच्चीकै नेपालको अहिले अवस्था चाहिँ हजुरले के भविष्यवाणी गर्नुहुन्छ?
म यो भन्न चाहन्छु, यो जुन अम्लामा बिख लाग्छ त्यही अम्लो झर्दछ, बुझ्नुभएको छैन? अब जसले अन्याय गर्दछ भने त्यसले त अख्तियारले समाउनु मात्रै होइन, तिनीहरूलाई त विदेशको जग्गामा त फाँसी पनि दिन्छन्। तर यहाँ त फाँसीको चलन छैन। त्यो अख्तियारले समाउने और अदालतले पुरा निर्णय गर्ने, उनीहरूको अब खाडीको मुलुकमा गएर बेल्चा चलाउँछन् गरिबहरू, और अस्ट्रेलिया र जर्मनी जस्तो जग्गामा वेस्टर्न कन्ट्रीमा गएर भाँडा धुन्छन्। तिनीहरूले ल्याएको पैसा खाएर चाहिँ यहाँ नेताहरू बस्दछन्। अब त्यस्ता दुर्दशा गर्दाखेरि त्यस्ता दुर्दशा गर्ने दुर्दण्डीहरूलाई अख्तियारले पक्रिनु पनि पर्छ, न्याय पनि चाहिन्छ। बिना न्यायले देश चल्दैन और अदालतले पनि यसको निर्णय गर्नुपर्दछ, पुलिस प्रशासन पनि सक्रिय हुनुपर्दछ। म यही भन्न चाहन्छु।
हजुर, सनातन हिन्दू धर्मको रक्षाको लागि चाहिँ सम्पूर्ण नेपाली अब एक हुन बेला त आइसकेको छ होइन? यसमा चाहिँ हजुरको जाँदा जाँदै भनाइ के रहनेछ सम्पूर्ण नेपालीहरूको लागि?
हिजो पनि हिन्दू राष्ट्र थियो, आज पनि हिन्दू राष्ट्र छ, भोलि पनि हिन्दू राष्ट्र रहन्छ। किन रहन्छ? यो बजारमा गएर किन बिक्री गर्ने त्यो सब्जी व्यापार होइन, तर कागजमै लेखेर धर्मनिरपेक्षता आफ्नो स्वार्थको लागि नेताले गरे भन्दै आज करोडौँ करोडौँ हिन्दूहरू हिन्दू छन्। हिन्दू धर्मको हामीहरूको नाता कहिल्यै तोडिँदैन। हाम्रो वैदिक सनातन हिन्दू राष्ट्र नेपाल रहन्छ, रहनुपर्छ। नरहेको खण्डमा नेपाल भन्ने एउटा पनि नाम निशानै रहँदैन। अहिले नेताहरूले के गरेका छन्? ल अब हिन्दू राष्ट्र गयो गयो गयो, कहाँ गयो? हामी यहीँ छौँ, पशुपतिनाथ यहीँ हुनुहुन्छ, शालिग्राम क्षेत्र यहीँ छ, काली र गण्डकी यहीँ छन्, हाम्रो प्रकृति र वनस्पति यहीँ छ। तिनीहरूले भनेर तिनीहरूले लेखे भन्दै त्यो हुँदैन। र हाम्रो देश, हाम्रो नेपाल स्वाधीनता सनकादि 88,000 ऋषिले तपस्या गरेको तपोभूमि नेपाल हो। यो नेपालको भूमि हरदम यो वैदिक सनातनमा रहन्छ, रहिराखेको छ। हामीले प्रकृतिलाई मान्छौँ, वनस्पतिलाई मान्छौँ, देवतालाई मान्छौँ, कुललाई मान्छौँ, पितृलाई मान्छौँ, ढुङ्गालाई मान्छौँ, सूर्यलाई मान्छौँ, तारालाई मान्छौँ। यस्तो हाम्रो यत्रो महान धर्मलाई उनीहरूले अहिले आफ्नो स्वार्थको लागि गरे, तर आज यो विडम्बना हुँदैछ। उनीहरूलाई त्राइमम त्राइमम भएर एकदम राति सुत्दा निन्द्रा छैन, दिउँसो भोक छैन, कहिले के हुने हो, जनताले कहीँ पिट्ने कहाँ कुट्ने हो भन्ने त्यो अवस्था परेको छ। र अब हजुर हामीलाई केही डर छैन, हामी कहीँ जान्छौँ, बाटामा भेटा बाटामा बस्छौँ, रुखको तल पनि सुत्दछौँ, नालामा पानी पिए त्यहीँ पिन्छौँ, खोलामा पाए त्यहीँ पिन्छौँ, हामीलाई आनन्द छ। उनीहरूलाई सेक्युरिटी गार्ड चाहियो, उनीहरूलाई कसरी पनि काला झन्डा देखाउँछन्, अब त हजुर हामीलाई देखाउँदैनन्। त्यसले गर्दाखेरि यहाँ वैदिक सनातन हिन्दू राष्ट्र नेपाल हुनुपर्छ। हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ, भएरै छोड्छ। अब नेपाली जनताले छोड्ने छैन।
हजुर, अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरको हजुरहरूलाई।
गुरु एउटा प्रश्न सोधौँ।
ल हजुर, अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर बहुत बहुत यहाँहरूलाई बहुत बहुत, मिडियालाई बहुत बहुत धन्यवाद। मिडिया दिन दुई गुणा रात चौगुणा हजुरहरूको उन्नति होस्, उन्नतिको पथमा चलोस्। यो मिडिया चाहे त संसारको शिखरमा पुर्याउँछ, मिडियाले चाहे त माटाको तल दबाएर धरतीको पतालमा पुर्याउँछ। यस्तो तपाईँहरूको यस्तो महत्त्वपूर्ण मिडियालाई बहुत बहुत अभिनन्दन गर्दै नमन गर्दछु। धन्यवाद।
गुरु मेरो एउटा प्रश्न छ, सोधौँ?
हजुर हजुर एकदम।